Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा। सदाको झैं आज पनि म उपस्थित भइसकेको छु संगीता कटुवाल। चिया गफमा आज भने हामी कुराकानी गर्नेछौँ विशेष गरी सबैको मनमुटुमा बस्न सफल सुमधुर स्वरकी धनी लोक तथा आधुनिक गायिका हुनुहुन्छ। उहाँ गायिका को हुनुहुन्छ हामी उहाँसँग आज कुराकानी गर्ने नै छौँ र उहाँ गायिकाको नाम पनि हामीहरूलाई भन्ने नै छौँ। त्योभन्दा पहिला छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामीसँग हुनुहुन्छ सबैको मनमुटु जित्न सफल सुमधुर स्वरकी धनी लोक तथा आधुनिक गायिका सन्ध्या परियार हुनुहुन्छ। उहाँसँगको यस रमाइलो चिया गफमा आज हामी कुराकानी गर्नेछौँ। उहाँको सङ्गीत यात्रा, प्रेरणा, सङ्घर्ष र सफलताको कथालाई हामी यहाँहरू माझमा चियाको घुड्कीसँगै प्रस्तुत गर्ने नै छौँ। हामी उहाँसँग कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा सन्ध्याजी।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै।
हामी चिया गफमा छौँ। कुराकानी चियाबाट नै सुरुवात गरौँ। चिया ल्याउँ।
हजुर,
सन्ध्याजीलाई चिया कतिको मनपर्छ? दिनमा कति कप चिया पिउनुहुन्छ?
मलाई मनपर्छ 2-3 कप।
2-3 कप पिउनुहुन्छ।
हजुर हजुर,
बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ अर्थात् नभए पनि हुन्छ?
बिहान उठ्ने बित्तिकै खान्छु।
खानुहुन्छ, चिया पिउनुहुन्छ।
हजुर हजुर,
अनि विशेष गरी चिया आफूले पनि पकाउनुहुन्छ कि अरूले परिवारबाट मम्मी लगायत अरूले पकाइदिनुहुन्छ चिया चाहिँ?
आफू एक्लै भएर आफैले हो।
एक्लै बस्नुहुन्छ, त्यही भएर आफै नै पकाउनुहुन्छ।
हजुर हजुर
जस्तै अब तपाईँको बाल्यकाल सँगसँगै आज हामी तपाईँका गीतहरू पनि सुन्नेछौँ, तपाईँको साङ्गीतिक यात्राको बारेमा पनि कुराकानी गर्नेछौँ।
हजुर।
तपाईँको बाल्यकाल अर्थात् तपाईँलाई याद भइसके पछाडि तपाईँको बाल्यकाल कस्तो रह्यो, सँगसँगै यो साङ्गीतिक यात्रामा तपाईँ कसरी चाहिँ आबद्ध हुनुभयो, यहाँको बाल्यकालबाट नै सुरुवात गरौँ।
हस्, मेरो बाल्यकाल भन्नुपर्दा चाहिँ अब सानैदेखि अलि मेरो फ्यामिली धेरै निम्न स्तर नै भनौँ है। अनि निम्न स्तर, मम्मी हुनुहुन्न अनि बुवा हुनुहुन्छ। बुवाले सपोर्ट गर्नुभयो गर्न चाहिँ। अब स्कुलको कुराहरू भन्दा चाहिँ स्कुलमा त्यति साह्रो आफूले चाहे जस्तो कुराहरू भएन। आफूले अब प्यारेन्ट्स डेहरूमा भयो अनि स्कुलबाट ड्याडीहरूलाई बोलाऊ भन्दाखेरि अब बोलाउँदाखेरि आउनुहुन्न थियो फ्यामिली। स्कुलको कुराहरू त्यस्तै छ। अब म्युजिक भन्नुपर्दा चाहिँ मैले जबदेखि म्युजिक सिकेँ भन्दा सुन्दा मैले चाहिँ एलिना चौहानको गीत सुनेको थिएँ, त्यसकारण म चाहिँ एलिना दिदीको बिग फ्यान भन्छु है।
Big fan.
हजुर,
उहाँको कुन गीत सुन्नुभएको थियो तपाईँले?
मैले धोकेबाज भन्ने सङ सुने हो फर्स्टमै।
अलिकति त्यो गीत सुनौ अनि त्यस पछाडि अन्य कुराकानीहरू गर्ने नै छौँ हामी।
यो गीत सुन्नु।
अलिकति सुनाइदिनुहोस् त। अब बिग फ्यान तपाईँ उहाँको, उहाँकै गीत सुनेर तपाईँ उहाँलाई नै रोल मोडल मानेर अगाडि बढ्नु भएको छैन त?
हजुर हजुर। जुनी भरिलाई रोई गयो तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। धन्यवाद।
तपाईँले जस्तै अब एलिना चौहान तपाईँ एकदम उहाँको बिग फ्यान हुनुहुन्छ होइन?
हजुर
उहाँलाई नै तपाईँले गाइड गर्दै उहाँ सँगसँगै तपाईँ अगाडि बढिराख्नु भएको छ, उहाँलाई नै तपाईँले एउटा रोल मोडल सम्झेर अगाडि बढिराख्नु भएको छ।
हजुर
अब यो हुँदै गर्दाखेरि यहाँले भन्नुभयो कि स्कुलमा प्यारेन्ट्स डेहरू हुने, परिवारको सपोर्ट खासै नहुने भनेर भन्नुभयो।
हजुर।
खासमा परिवारले नचाहेर तपाईँको प्यारेन्ट्स डेहरूमा नजानु भएको हो कि बाध्यताको कारणले गर्दाखेरि के हुन सक्छ?
मेरो यो चाहिँ के भने अब बुवा मात्रै हुनुहुन्थ्यो अनि काममा हिँडिराख्नुहुन्थ्यो, कामले गर्दा व्यस्तताले गर्दा आउन भ्याउनुहुन्न थियो।
आउन भ्याउनुहुन्न थियो।
हजुर,
तपाईँको यो साङ्गीतिक यात्राको पाइला चाहिँ कसरी सुरु भयो?
मैले जबदेखि एलिना चौहानको गीत सुने त्यो दिनदेखिबाट चाहिँ मलाई म गीतमा जानुपर्छ जस्तो फिल भयो। जे होस्, अनि स्कुलमा फर्स्ट टाइम मैले गाएको थिएँ अनि स्कुलमा पनि सबैले मन पराउनु भयो, राम्रो छ भन्नुभयो।
यही गीत गाउनु भएको थियो?
हजुर, पानी पँधेरो भन्ने गीत गाएको थिएँ एलिना चौहानको, अनि सबैले मन पराउनु भयो, राम्रो छ भन्नुभयो। सेकेन्डचोटि चाहिँ कम्पिटिसन भयो, सिङ्गिङ कम्पिटिसन भएको थियो, त्यसमा भाग लिँदाखेरि चाहिँ म सेकेन्ड भएँ। त्यो बेलामा फर्स्ट टाइम गएको थिएँ, मैले त्यसरी गएको थिइनँ, त्यही भएर स्वर मेरो सेकेन्ड भएको थिएँ।
त्यसरी नै भनौँ।
कहिले तपाईँलाई तपाईँको साथीहरूले, तपाईँको बुवाले चाहिँ तिमीले गीत गाउन सक्छौ, तिमीले गीत गाउनुपर्छ, तिमी गायिका बन्नुपर्छ भन्ने खालको कतैबाट सपोर्ट पाउनु भएको थियो? कसैले भन्नुहुन्थ्यो त्योभन्दा पहिला?
मेरो दिदीले भन्नुभएको थियो अनि मेरो साथीहरूले भन्नुहुन्थ्यो, मेरो फ्यामिलीबाट चाहिँ छैन।
फ्यामिलीबाट चाहिँ छैन, साथीहरूले चाहिँ भन्नुहुन्थ्यो।
हजुर, अलि फ्यामिलीबाट अलि यो सिङ्गिङमा लाग्नुहुन्न भने जस्तै प्रतिक्रियाहरू दिनुहुन्थ्यो।
के कारणले गर्दाखेरि चाहिँ लाग्नुहुन्न भन्नुहुन्थ्यो? केही बुझ्नुभयो यहाँले? किन लाग्नु हुँदैन भनेर सोध्नु भएको थियो?
त्यो त थाहा छैन, कारण चाहिँ थाहा छैन, जे होस् लाग्नु हुँदैन भन्नुहुन्थ्यो।
लाग्नु हुँदैन भन्नुहुन्थ्यो।
हजुर,
भनेपछि तपाईँ स्कुलमा भाग लिन थाल्नुभयो, गीतहरू गाउन थाल्नुभयो, त्योभन्दा अगाडि पनि गीतहरू गुनगुनाउने गर्नुहुन्थ्यो?
त्यसमा भन्दा पनि मैले अब मेरो के अरे तिमीले गाउनै पर्छ भनेपछि स्कुलमा टिचरहरूले पनि एकदम फोर्स गर्नुहुन्थ्यो गाउनको लागि। अनि स्कुलमा चाहिँ गाउँथेँ मैले, प्रत्येक एभ्री त्यो स्कुल प्रोग्राममा चाहिँ गाउँथेँ म।
गाउनुहुन्थ्यो।
हजुर,
अनि सँगसँगै गीतको यो साङ्गीतिक यात्रा सँगसँगै तपाईँ पछिल्लो समयमा एकदमै सबैको मनमुटुमा बस्न सफल लोकदोहोरी सँगसँगै आधुनिक गायिका भइसक्नु भएको छ। यो गीत सङ्गीत सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिइराख्नु भएको छ कि के गर्नुभएको छ?
मेरो पढाइ रोकेको कारणले अब प्राइभेट एसई दिनको लागि चाहिँ 2 वर्ष कुर्नुपर्छ भन्ने यो कुरा थाहा पाएँ।
के को कारण, किन 2 वर्ष कुर्नुपर्ने?
यसकारण अब यो प्राइभेट एसईको लागि अब 8 मैले दिएँ, 9मा पुगेपछि रोकियो। यसकारण फेरि अब 8देखि सुरु गर्नुपर्ने भएर 8बाट 8को सर्टिफिकेट दिनलाई ढिला भयो। त्यसपछि 2 वर्ष कुर्नुपर्छ अरे, अब 2 वर्ष पुरा हुन आँट्यो, अब फेरि सुरु गर्नुपर्छ।
फेरि 8बाट सुरुवात गर्नुहुन्छ,
अब प्राइभेट एसई 10को हुन्छ भन्नुभएको छ।
10को चाहिँ दिन पाइन्छ भन्नुभएको छ।
हजुर
सँगसँगै तपाईँले आफ्नो यो गीत सङ्गीत सँगसँगै आफ्नो पढाइलाई पनि निरन्तरता दिने सोच्नु भएको छ भनेपछि अब यही क्षेत्रमा आबद्ध रहेर तपाईँले आफ्नो स्टडी पुरा गर्नुहुन्छ कि अन्य क्षेत्रमा अन्य सेक्टर रोज्नुहुन्छ पढ्नको लागि चाहिँ?
हजुर, म यही सेक्टरमै।
यही सेक्टरमै, यही सेक्टरलाई नै निरन्तरता दिनुहुन्छ।
हजुर हजुर
गीत सङ्गीतकै क्षेत्रमा रहेर पढ्नुहुन्छ तपाईँले।
हजुर
अब जब यहाँ आफ्नो गाउँमा रहँदै गर्दाखेरि गीत सङ्गीतमा अलिकति चासो देखाउन थाल्नुभयो, सँगसँगै स्कुलहरूमा भाग लिएर प्रोग्रामहरूमा गीतहरू गाउन थाल्नुभयो, त्यस पछाडि म अब अझ धेरै अगाडि बढ्नुपर्छ, मैले गीतहरू रेकर्ड गर्नुपर्छ भनेर म काठमाडौँ गएर आफ्नो गीतहरूलाई चाहिँ निरन्तरता दिन्छु, गीत गाउँछु भनेर चाहिँ कसरी यहाँको मनमा आयो, अर्थात् कसको सपोर्टबाट चाहिँ यहाँ आउनुभयो?
हजुर, यो चाहिँ यस्तो हो के भनेदेखि अब म स्कुल प्रोग्रामहरूमा एकदमै रुचाउँथेँ होइन, गीत गाउनको लागि रुचाउँथेँ। अनि एकचोटि चाहिँ 3-4वटा स्कुलको थियो होइन प्रोग्राम, अलिक ठुलै भनौँ। त्यसमा चाहिँ मलाई भाग लिऊ भनेर मलाई स्कुलबाट फोर्स गर्नुभएको थियो, ग्याल्थुङमा पढ्थेँ हेलम्बु उता। अनि त्यो बेलामा मैले स्कुल प्रोग्राममा गाउँदाखेरि चाहिँ एकजना दाइले भिडियो गरेर हाल्नु भएको रहेछ टिकटकमा। अनि त्यसपछि मेरो गुरु श्री शक्ति बराइली सरले देख्नुभयो, त्यो भिडियो देख्नुभएछ। त्यसपछि अनि मेरो उहाँ चाहिँ मेरो दिदीको के पर्छ भने मेरो उहाँ दिदीले अङ्कल भन्नुहुन्छ उहाँलाई होइन। त्यसपछि उहाँसँग भेट भएपछि उहाँसँग कुरा भएछ, गीत राम्रो गाउँदो रहेछ भनेर बोलाउनु भयो। अनि त्यसपछि उहाँसँग कुरा भयो, आउनु गीत गाउनु भन्नुभएको थियो। अनि मेरो फर्स्ट त्यो चाहिँ मेरो भित्रदेखिको सपना थियो।
गीत रेकर्ड गर्ने।
अनि हजुर, त्यो सपना पुरा गर्नको लागि म आएँ।
यहाँ काठमाडौँ आउँदै गर्दाखेरि जब तपाईँको सपनाको उडान तपाईँले भर्दै हुनुहुन्थ्यो, त्यो उडान भर्नको लागि चाहिँ परिवारबाट चाहिँ हुन्छ जाऊ भनेर पठाउनु भयो, अर्थात् रोकठोक भयो यहाँलाई?
जानु पर्दैन भनिरहनु भएको थियो परिवारबाट चाहिँ। अनि बाटोमा चाहिँ यस्तो भइरहेको थियो कि त्यो बेलामा मेरो गाउँमा गाडी जाँदैन थियो। अब असारको महिना, असारको अन्तिम थियो, त्यो बेलामा पानी पर्ने पहिरो जाने भइरहेको थियो। अनि आउँदाखेरि चाहिँ बाढीहरू पनि धेरै ठुलो थियो। अनि तरेर आएँ।
कति वर्ष अगाडि आउनुभएको तपाईँ काठमाडौँ?
अहिले 3 वर्ष लाग्यो।
3 वर्ष लाग्यो।
हुन्छ। अनि त्यसरी तरेर आउँदाखेरि चाहिँ बाटोमा एकचोटि पहिरो आयो, झन्डै ढुङ्गाले लागेको थियो फर्स्टमा। त्यसपछि आएँ, यहाँ अर्को अलि अग्लो खाले जुत्ता लगाएको थिएँ, त्यसले गर्दाखेरि खुट्टाभरि घाउ भएको थियो।
हिँड्दै आउनुभयो?
मेलम्ची भन्ने ठाउँसम्म आउनु पर्थ्यो हिँडेर चाहिँ।
हिँडेर।
त्यहाँसम्म आउँदाखेरि चाहिँ 1 घन्टा 1.5 घन्टा त्यस्तै लाग्थ्यो। अनि त्यहाँनिर आउँदाखेरि बाटोमा बाँदरले लखेट्यो मलाई।
त्यसो यति धेरै त्यो गरेर हजुर एक्लै आएको थिएँ।
एक्लै आउनुभयो तपाईँ?
अनि मेलम्ची आइपुग्दाखेरि मेरो यो खुट्टाहरूमा घाउहरू भएको थियो। पछि यहाँ काठमाडौँ त्यहाँबाट त यता गाडीमा आएँ। यहाँसम्म आउँदाखेरि चाहिँ मेरो खुट्टाको छाला थिएन है।
कति कति खर्च लिएर आउनुभयो, अर्थात् तपाईँलाई काठमाडौँ आउनको लागि खर्चको व्यवस्था चाहिँ कसले गरिदिनु भयो?
मैले मेला गएको पैसा थियो, म मेला जान्थेँ त्यो बेलामा म धान रोपाइँमा गएको थिएँ, त्यसको चाहिँ 300-400 आएको थियो। त्यसमा गएर त्यो मेलाको पैसा लिएर आएको थिएँ म।
300-400 रुपियाँ बोकेर तपाईँ काठमाडौँ आउनुभएको हो।
हजुर।
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ, हामी अन्य गीतहरू पनि सुन्नेछौँ। तपाईँ गीत कुन गाउने त्यसको लागि सोच्दै गर्नुहोला। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द। आज हामी चिया गफमा कुराकानी गरिरहेका छौँ। गीत सङ्गीत आफ्नो सपनालाई पुरा गर्नको लागि कतिसम्म सङ्घर्ष गर्न सकिन्छ, अर्थात् एउटा व्यक्तिले आफ्नो सपना पुरा गर्छु है भन्दै गर्दाखेरि कति धेरै दुःखहरूको सामना गर्नुपर्छ र सँगसँगै सफलताहरू प्राप्त हुँदै गर्दाखेरिको खुसी कस्तो हुन्छ लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ कार्यक्रम चिया गफमा।
हजुर धन्यवाद।
अब तपाईँ आफ्नो सपना पुरा गर्नको लागि काठमाडौँ आउनुभयो, मेला गएको पैसा जम्मा गरेर आउनुभयो।
हजुर।
तपाईँ काठमाडौँ आउँदै गर्दाखेरि चाहिँ मेला गरेको पैसा, मेलामा गएर जम्मा गरेको पैसा त छँदै थियो, म काठमाडौँ जान्छु भनेर चाहिँ घरमा सल्लाह गर्नुभयो कि भएन यहाँले?
हजुर। हजुर। घरमा सल्लाह गरेरै आएको थिएँ।
सल्लाह गरेर हुन्छ जाऊ नै भन्नुभएको थियो?
घरमा चाहिँ सल्लाह गर्दाखेरि अब जानु पर्दैन, यो क्षेत्र राम्रो हुँदैन भनेर घरबाट चाहिँ भन्नुभएको थियो मलाई।
घरबाट चाहिँ भन्नुभएको थियो। घरमा को को हुनुहुन्छ?
हजुर। घरमा मेरो बुवा हुनुहुन्छ, मेरो कान्छी मम्मी हुनुहुन्छ, अङ्कल हुनुहुन्छ, त्यति नै भनौँ। मेरो दाइ भाउजू चाहिँ काठमाडौँ बस्नुहुन्छ।
अहिले चाहिँ कोसँग बस्नुहुन्छ तपाईँ यहाँ?
अहिले म एक्लै।
एक्लै बस्नुहुन्छ, एक्लै बसेर सङ्घर्ष गरिराख्नु भएको छ।
हजुर। हजुर।
तपाईँ आउँदै गर्दाखेरि जब मेरो त्यो जुत्ताले हिँड्दै आउनुपर्ने अवस्था अनि खुट्टामा छालाहरू गएको अवस्था थियो भनेर भन्नुभयो नि,
हजुर।
काठमाडौँ छिरिसके पछाडि तपाईँ त्यो बेला पहिलोचोटि काठमाडौँ आउँदै हुनुहुन्थ्यो होइन?
हजुर।
कस्तो लागेको थियो, कस्तो अनुभव भएको थियो जब तपाईँले आफ्नो गुरुलाई भेट्नुभयो, जब चाहिँ आऊ तिमीलाई यो साङ्गीतिक यात्रामा चाहिँ अगाडि बढ्नको लागि सहयोग गर्छु, तिम्रो भविष्य छ यो क्षेत्रमा भनेर भन्ने गुरुलाई भेट्नुभयो, तब कस्तो खालको महसुस भयो काठमाडौँ पहिलोचोटि टेक्दै गर्दा अर्थात् गुरुलाई भेट्दै गर्दा?
हजुर। मलाई फर्स्ट टाइम चाहिँ एकदमै डर लागिरहेको थियो। फर्स्ट टाइम आएको काठमाडौँ, अब कतै बाटामै हराउने हो कि जस्तो लागिरहेको थियो। अब मान्छेहरू कस्तो कस्तो भेटिने हो भनेर डर चाहिँ धेरै थियो। तर सरसँग भेटेपछि चाहिँ गुरु एकदमै मलाई लाग्छ कि मेरो गुरु चाहिँ यतिसम्म वचनको पक्का हुनुहुन्छ कि उहाँले भनेको टाइममा उहाँले गर्नुहुन्छ, अरू जस्तो हुनुहुन्न जस्तो लाग्छ। अनि धेरै गुरुहरू देखेँ होइन, धेरै यो सेक्टरमा, अनि कोही वचनको पक्का नभएको मान्छेहरू देखेँ।
जस्तै?
अब यो गरिदिन्छु भनेर कुनै स्वार्थ खोज्ने, यो समय भनेर अर्को समयमा गरिदिने, त्यस्तो मान्छेहरू देखेँ।
भनेपछि यो तपाईँले स्वार्थी मान्छेहरू अर्थात् स्वार्थी गुरुहरूको पनि सामना गर्नुभएको छ।
हजुर।
जस्तै तपाईँलाई चाहिँ के कस्तो खालका आश्वासनहरू चाहिँ सुरुवाती दिनहरूमा दिनुभयो उहाँहरूले, त्यस्तो गुरुहरूले चाहिँ?
अब गुरु नभनौँ उहाँहरूलाई चाहिँ है, म गुरु भन्दिनँ उहाँलाई चाहिँ। मेरो गुरु भनेको श्री शक्ति सर हुनुहुन्छ। अरू चाहिँ अब उहाँहरूले यो गरिदिन्छु, अब तिमीलाई म यो गीत रेकर्ड गराए बापत तिमीले मलाई के दिन्छौ भने जस्तो होइन। अनि अब बोलाउनु भयो, बोलाएर कति सरले चाहिँ बोलाएर अब त्यो गीतहरू रेकर्ड पनि गर्नुभयो। रेकर्डभन्दा पनि लाइभ दोहोरी है। अनि पछि गएर अब उहाँहरूको के मिलेन थाहा छैन मलाई। अनि उहाँले गीत रेकर्ड त्यो गर्नुभयो नि, सुटिङ गर्नुभयो, त्यसपछि पछि त्यो गीतै आएन।
गीतै आएन।
सायद केही स्वार्थ थियो होला, त्यो पुरा गर्न सकेन, त्यही भएर आएन।
जस्तै तपाईँलाई पनि यो स्वार्थ चाहिँ पुरा गरिदिनुपर्छ है भन्ने खालका कुराहरू पनि गर्नुहुन्थ्यो उहाँहरूले?
त्यस्तो त गर्नु भएन। जे होस् उहाँले पुरा गर्छु भनेको कुरा चाहिँ पुरा गर्नु भएन, वचनको पक्का हुनुहुन्न रहेछ भनेर थाहा भयो।
तपाईँबाट केही अपेक्षा गर्नुभएको थियो उहाँहरूले, त्यो अपेक्षा चाहिँ तपाईँले पुरा नगरिदिएको कारणले गर्दाखेरि उहाँहरूले बाहिर आफ्नो गीतहरू ल्याइदिनु भएन तपाईँले।
सायद त्यस्तो होला,
तर तपाईँले यो खालको स्वार्थ पुरा गरिदिनुपर्छ, तिमीले यो पुरा गरिदेऊ भनेदेखि चाहिँ हामीले यो गीत तिमीलाई अगाडि बढाउँछौँ अर्थात् तिमीलाई टाइम दिन्छौँ, रेकर्ड गरिदिन्छौँ भन्ने खालको कुराहरू चाहिँ गर्नुहुन्थ्यो।
त्यस्तो चाहिँ छैन अहिलेसम्म।
जे होस् त्यस्तो मान्छेहरू चाहिँ देखेँ।
हुँदो रहेछन्।
हजुर।
अब तपाईँ यो क्षेत्रमा लागेर धेरै कुराहरूको सुरुवाती दिनहरूमा सामना गर्नुभयो।
हजुर।
अझ धेरै म यो क्षेत्रमा लागेर मलाई मेरो परिवारले भनेको चाहिँ सही रहेछ, यो क्षेत्र सही रहेन रहेछ, गलत ठाउँ रहेछ है भन्ने खालको कहिले महसुस गर्नुभयो कि भएन?
मलाई त्यस्तो फिल चाहिँ भएको छैन। जे होस् आफूले सही र गलत मान्छे चिन्न सक्नुपर्ने हो। अब खुट्टा तान्ने मान्छे धेरै हुन्छन्, जो माथि जान्छ त्यसलाई नै खुट्टा तान्ने हो, त्यही लाग्यो।
तपाईँले पहिलो गीत रेकर्ड गर्दाखेरिको अनुभव कस्तो रह्यो यहाँको?
त्यो मेरो फर्स्ट गीत रेकर्ड गर्दाखेरि मलाई यस्तो फिल भएको थियो कि मेरो सपना पुरा भयो जस्तो फिल भएको थियो कि यति धेरै खुसी थियो, त्यो खुसीको सीमै छैन।
सीमै छैन। त्यो गीत याद छ तपाईँलाई? गाउनुहुन्छ?
मेरो गीत खाडी मुलुक भन्ने छ।
हुन्छ, गाइदिनुहोस् न।
चञ्चले छ मार्छ हसाइरै, डोजर चाहियो भन्छ बालेनको झैँ। Thank you.
बालेनको लागि तपाईँले
त्यो गीत चाहिँ यस्तो थियो, दसैँको बेला थियो, अनि दसैँको बेलामा त्यो मेरो फर्स्ट गीत रेकर्ड भयो, भिडियो पनि त्यो फर्स्ट आयो। त्यो गीतमा मेरो दुई तिनवटा टुक्का मात्रै छ, बिच बिचमा मात्रै छ, दुई तिनवटा मात्रै छ।
दुई तिनवटा मात्रै छ।
हजुर।
तपाईँले अब त्यो बेलामा चल्नु भएको बालेन, काठमाडौँ महानगरपालिकाको बालेनको जोडिएको गीत गाउँदै गर्दाखेरि चाहिँ बालेन फलानु व्यक्ति हो, अर्थात् यो ठाउँको चाहिँ मेयर हो है भनेर तपाईँलाई थाहा थियो कि थिएन?
हजुर। हजुर। थाहा थियो।
थाहा थियो।
हजुर।
अझ कस्तो लागेको थियो, कस्तो खालको प्रतिक्रिया पाउनु भएको थियो त्यो गीत रेकर्ड पश्चात?
होइन, गर्व लाग्छ मलाई उहाँको गीत गाउँदा। जे होस् देशको लागि राम्रो सोचेर आउनुभएको व्यक्ति, म चाहिँ सम्मान गर्छु उहाँलाई, मनैदेखि सम्मान छ भन्छु।
अब तपाईँको लोक र आधुनिक दुवै विधामा पकड, अर्थात् भनौँ तपाईँले जुन पनि गीत गाउन सक्नुहुन्छ पकड देखिन्छ, कुन विधा चाहिँ मनपर्छ अझ धेरै, लोकदोहोरी अर्थात् आधुनिक?
हजुर। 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 मलाई सकेसम्म सबै भनौँ अब यो भन्दाखेरि पनि अब सङ्गीत नै नसा नसामै छ भन्दा हुन्छ।
सबै मनपर्छ।
सङ्गीत नसा नसामा पसिसकेपछि यो भन्ने नै हुँदैन, अब सबै नै मनपर्छ मलाई चाहिँ।
सबै नै मनपर्छ।
हजुर।
अब अझ धेरै चाहिँ म यो गीत गाउन पाए हुन्थ्यो, यो सेक्टर अर्थात् भनौँ यो विधाको गीतहरू चाहिँ अझ मनपर्छ, लोकदोहोरीमा मात्रै जान पाए अझ धेरै नाम आउँथ्यो, अर्थात् भनौँ आधुनिक मात्रै गाउन पाए हुन्थ्यो भन्ने खालको त्यस्तो चाहिँ छैन?
कहिलेकाहीँ चाहिँ लाग्छ आधुनिक गाऊँ कि भनेर, हुन चाहिँ मेरो आधुनिक नै सेक्टर भनेर आएको, अब लोकदोहोरी सबै गाइदिन्छु।
एउटा लोकदोहोरी गीत गाएर सुनाइदिनुहोस् न,
कुन गाउने होला त?
हजुरलाई जुन आउँछ।
रचना रिमालको गाउँछु।
हुन्छ।
हे हे माया कागतीको रसै छ मिलो, चोखो माया नपर धामिलो, ए चोखो माया नपर धामिलो। धन्यवाद।
यो सङ्गीतको यात्रामा लागिसके पछाडि सबैभन्दा कठिनको क्षण कुन लाग्यो तपाईँलाई?
मेरो कठिन क्षण भन्ने चाहिँ छैन, जे होस् मैले गुरु राम्रो पाएको छु, त्यस कारणले मलाई कठिनाइ चाहिँ छैन।
कठिनाइ छैन। अब गुरु राम्रो पाउनु भएको छ, उहाँले गाइड गरिराख्नु भएको छ, तर पनि तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ यो क्षेत्रमा, अर्थात् काठमाडौँ जस्तो ठाउँमा एक्लै बसेर यही क्षेत्रलाई म निरन्तरता दिन्छु, आफ्नो पढाइलाई पनि अगाडि बढाउँछु भन्ने सोचका साथमा अगाडि बढ्दै गर्दाखेरि कतिपय अवस्थामा अब यही सेक्टरबाट आय आर्जन गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ।
हजुर। हजुर। हजुर।
घर परिवारबाट पक्कै पनि तपाईँलाई आर्थिक रूपमा सहयोग छैन होला कि आर्थिक रूपमा सहयोग गर्नुभएको छ अहिले पछिल्लो समयमा?
हजुर। छैन,
आर्थिक रूपमा सहयोग गर्नुभएको छैन। यो हुँदै गर्दाखेरि चाहिँ कहिले भोको पेट बस्नुपर्ने, अर्थात् यो सेक्टरबाट चाहिँ ल आय आर्जन नहुने रहेछ है भनेर अलिकति अप्ठ्यारो अवस्था परेको कहिले छ कि छैन?
त्यस्तो त परेको छैन नै भन्छु म, अहिलेसम्म परेको छैन।
परेको छैन।
जे होस् आफ्नो कलालाई देखाएर मैले खान चाहिँ पाइरहेको छु भन्ने हो, आफ्नो जीवन चलाइरहेको छु।
कति मन्थली कति जति तपाईँले आय आर्जन गर्नुहुन्छ आर्थिक रूपमा?
मन्थली त्यस्तै 15-16 हजार।
15-16 हजार रुपियाँ आय आर्जन गर्नुहुन्छ।
हजुर।
अब घर परिवारले चाहिँ तपाईँको गीत सङ्गीतहरूलाई नि हेरिसक्नु भएको छ, सँगसँगै यति धेरै अब्बल रहेछ है मेरो छोरी भन्ने खालको उहाँहरूले सोचिसक्नु भएको छ।
हजुर।
यो हुँदै गर्दाखेरि पछिल्लो समयमा उहाँहरूको प्रतिक्रिया चाहिँ के आउँछ?
हुन्छ। अहिले चाहिँ पहिला त्यस्तो नजा भन्ने मान्छेहरू अहिले आफूले यस्तो भन्नुहुन्छ, मलाई कल गर्नुहुन्छ कि तेरो गीत आयो म सुन्छु भनेर भन्नुहुन्छ, गीत मलाई पठाइदियो भनिरहनु भएको हुन्छ। त्यसमा चाहिँ खुसी लाग्छ अहिले चाहिँ, पहिला नबुझे पनि अहिले बुझिरहनु भएको छ भन्ने जस्तो फिल।
समाजले चाहिँ के भन्थ्यो, अर्थात् अहिलेको अवस्थामा आएर चाहिँ के भन्छ, कतिको समर्थन गर्छ समाजले तपाईँको?
मलाई समाजसँग त्यो समाजको प्रतिक्रियासँग सम्बन्धै छैन नै भन्छु।
छैन।
मलाई मतलबै लाग्दैन, समाजले राम्रो भन्छ जस्तो लाग्दैन मलाई। समाजले अब उसको नजर कस्तो छ भन्ने कुरा हो, राम्रोसँग हेऱ्यो भने राम्रै देख्ला, नराम्रोसँग हेऱ्यो भने नराम्रै देख्ला।
त्यही भएर तर पनि म आफ्नो यात्रालाई चाहिँ निरन्तरता दिन्छु भनेर अगाडि बढिराख्नु भएको छ।
हजुर
अब तपाईँले धेरै गीतहरू रेकर्ड गरिसक्नु भएको छ, धेरै गीतहरू सामाजिक सञ्जालमा पाउन सकिन्छ जुन चाहिँ सन्ध्या परियार भनेर हानिसके पछाडि होइन।
हजुर।
तपाईँको सबैभन्दा चर्चित गीत चाहिँ कुन हो
मेरो चर्चामा
जुन चाहिँ तपाईँलाई अझ धेरै चर्चामा ल्यायो, अझ धेरै सन्ध्या परियार भनेर चाहिँ?
मेरो आमा गीत भन्ने छ।
आमा गीत भन्ने।
हजुर, आमा गीतले चाहिँ थोरै मात्रै भए पनि मान्छेले चिन्नु भएको छ भनौँ।
चिन्नु भएको छ, त्यो गीत गाइदिनुहोस् न।
हजुर। कसैलाई आमा प्यारो कसैलाई बढी हुने, आमा शब्द कति प्यारो जो कसैको मनै छुने, स्कुलमा आमा शब्द प्यारो भनी लेख्ने रहेछन्, यो संसारमा आमा बिना सन्तानलाई हेप्ने रहेछन्, आमा मेरी आमा प्यारी आमा। धन्यवाद।
यति राम्रो गीत, यो गीत कहीँ कतै आफैले गाउँदै गर्दाखेरि, तपाईँले गाउँदै गर्दाखेरिको अवस्थामा भनौँ तपाईँको जिन्दगीसँग कहीँ कतै मेल खान्छ, अर्थात् भनौँ यो चाहिँ
हजुर, यो मेरो स्टोरीबाटै बनाएको गीत हो।
तपाईँको स्टोरीबाटै बनाउनु भएको।
हजुर,
आमा भन्ने बित्तिकै चाहिँ
मलाई आमा भन्ने शब्द सुनेपछि आँखाबाट आँसु आउँछ।
कति वर्षको उमेर हुँदा तपाईँको आमाको डेथ भएको थियो?
डेथ भन्दा पनि अब सानैमा हेर्नु भएको अरे छोडेर, जे होस् मलाई उहाँको फेस याद छैन।
फेस याद छैन।
हजुर,
अझै पनि भेट्न पाए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन मलाई?
धेरै अब कहिलेकाहीँ टेन्सन परिरहेको हुन्छ, कतै चित्त दुखिरहेको हुन्छ, अनि आमा भएको भए काखमा बसेर रुन सक्थेँ होला जस्तो फिल हुन्छ।
हुन्छ। तर पनि अझै कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भनेर, मेरो छोरी कस्तो अवस्थामा छिन् होला भनेर उहाँले नि खोज्नु भएको छैन, अर्थात् तपाईँले खोज्ने प्रयास गर्नुभएको छ कि छैन?
खोजेर पनि कसरी पाउने, अहिले म 17 वर्ष भएँ, मेरो मम्मीले छोडेर हिँड्दाखेरि म 2-3 वर्षको थिएँ। अब त पाइँदैन जस्तो लाग्छ, हुनुहुन्न कि जस्तो लाग्छ।
उहाँ हुनुहुन्न कि जस्तो लाग्छ।
हजुर,
तर पनि तपाईँ कहीँ कतै भएदेखि यही टेलिभिजन मार्फत म फलानु, मलाई भेट्नको लागि यदि हुनुहुन्छ भने आउनु भनेर केही भन्न चाहनुहुन्छ उहाँको लागि?
सकेसम्म फेरि फर्केर आउनुभयो भने म उहाँको अँगालोमा रुन्थेँ जस्तो फिल भएको छ, फर्केर आउनु भन्न चाहन्छु।
फर्केर आउनु। पक्कै पनि यदि उहाँले हेरिराख्नु भएको छ भनेदेखि सन्ध्या अर्थात् तपाईँको छोरीले तपाईँको प्रतीक्षा गरिराख्नु भएको छ होइन, आइदिनु होला, यो हाम्रो पनि अनुरोध रहेको छ।
हुन्छ
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ, अन्य कुराकानीहरू पनि गर्ने नै छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको।
हुन्छ,
ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि ढिला नगरी हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब अगाडि हामीले दुःखको कुरा गऱ्यौँ होइन, जिन्दगीमा गएर चाहिँ दर्शकको लागि अर्थात् श्रोताको लागि चाहिँ केही यस्तो उपहार दिन्छु, अर्थात् सन्ध्या परियार अर्थात् भनौँ परिवारले सपोर्ट नगरेको, समाजले सपोर्ट नगरेको व्यक्तिले चाहिँ यो गर्यो, अर्थात् यो खालको उपहार दियो है भन्ने खालको त्यस्तो केही दिनको लागि सोच्नु भएको छ यहाँले?
हजुर हजुर हजुर, त्यस्तो केही सोच्ने भन्दा पनि भोलि गएर अब मलाई चाहिँ अहिले सङ्गीतमा म धेरै नचले पनि होइन, मलाई सबैको लागि राम्रो बन्नुपर्छ भन्ने छैन, आफूलाई त राम्रो लाग्दैन भने अरूले पनि राम्रो लाग्छ मान्छन् भन्ने छैन। अब सकेसम्म आफूले राम्रो काम गरेर सबैको मन जित्न चाहन्छु। अब जति नै दुःख होस्, गलत बाटो नगइकन दुनियाँले नराम्रो देखे पनि आफू सही बाटो जान चाहन्छु, त्यति भन्छु।
आफू सही बाटो हिँड्न चाहनुहुन्छ। यदि तपाईँको आमा यतिखेर तपाईँको साथमा भइदिएको भए म यो ठाउँमा पुग्थेँ होला, मलाई यसरी सपोर्ट गर्नुहुन्थ्यो होला भन्ने खालको कहिले लाग्छ कि लाग्दैन?
लाग्छ, धेरै लाग्छ। आफ्नो आमा साथमा नहुँदाखेरि लास्टै एक्लो फिल हुन्छ। समाजले हेप्छ, त्यस्तै आफ्नो परिवार आफ्नो साथमा हुँदैन। त्यही भएर आफ्नो आमा भनेको चाहिँ एउटा संसार नै हो भन्छु।
आमा भनेको चाहिँ
संसारले आमाको एउटा शब्दले नै सपोर्ट हुन्छ क्या। आमा नभएपछि चाहिँ त्यो आमा नभएर आमाको कमी भनेको धेरै गाह्रो हुन्छ। आफूलाई सास फेर्न बिर्से जस्तो हुन्छ।
आमा नहुँदाखेरि।
हुन्छ।
अब यो अवस्थामा चाहिँ एउटा आमा भइदिएको भएदेखि अगाडि बढ्न सक्थेँ होला, अझ धेरै राम्रो काम गर्थेँ होला, मलाई सही गलत यो है छोरी भनेर भन्नुहुन्थ्यो होला भन्ने खालको महसुस हुन्छ भने पछाडि।
हुन्छ।
तपाईँको अरू दाजुभाइ दिदीबहिनी हुनुहुन्छ कि हुनुहुन्न?
मेरो दाइ हुनुहुन्छ अनि एउटा दिदी हुनुहुन्छ। मेरो कान्छी मम्मीपट्टिको दुईजना दिदी, एउटा बहिनी एउटा दिदी हुनुहुन्छ
तपाईँपट्टिको चाहिँ एउटा दाइ एउटा दिदी हुनुहुन्छ,
अनि एउटा भाइ पनि छ।
भाइ पनि हुनुहुन्छ।
हुन्छ।
उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
भाइ धेरै सानो छ, दाइले सपोर्ट गर्नुहुन्छ। जे होस् राम्रो बाटो हिँड्नु, गलत बाटो नजानु भन्नुहुन्छ।
दाइले सपोर्ट गर्नु। अहिले तपाईँ के के प्रोजेक्टमा चाहिँ व्यस्त हुनुहुन्छ, अर्थात् के गरिराख्नु भएको छ अहिलेको अवस्थामा?
अहिले मैले म्युजिक क्लास सिकेको थिइनँ, भर्खर भर्खर म्युजिक क्लास जोइन गरेर म्युजिक क्लास लिँदैछु भन्छ।
म्युजिक क्लास लिँदै हुनुहुन्छ। अनि गीतहरूमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
हुन्छ। गीतहरू रेकर्ड भइरहेछ।
यो क्लासहरू लिनको लागि रेकर्ड हुँदै गर्दाखेरि त सानोतिनो आर्थिक रूपमा सहयोग हुन्छ नै।
हुन्छ।
यो क्लासहरू लिनको लागि आफैले चाहिँ पुर्याइराख्नु भएको छ अर्थात् तपाईँको गुरुले चाहिँ सपोर्ट गरिराख्नु भएको छ?
उहाँको परिवार छ, उहाँको परिवारलाई पनि उहाँले हेर्नुपर्छ। होइन, म आफैले गरिरहेको छु भन्छ।
आफैले गरिराख्नु भएको छ।
आफ्नै हो। हजुर।
यो नयाँ नयाँ अवस्थामा यो कलाकारिताको क्षेत्रमा आउँदै गर्दाखेरि चाहिँ नयाँलाई कतिको सहज अर्थात् कतिको असहज रहेछ, कतिको सपोर्ट पाइँदो रहेछ यो सेक्टरमा?
हजुर। अब त्यस्तै नराम्रो सोच्नेहरूले अब नराम्रो सोच्छन्। अब यो सेक्टरमा चाहिँ राम्रो मान्छे पाउन धेरै गाह्रो छ भनौँ।
गाह्रो छ।
अब असल गुरु पाउनलाई गाह्रो छ। अब त्यस्तै नराम्रो स्वार्थको लागि हेर्ने मान्छेहरू धेरै पाइन्छ।
तपाईँ भाग्यमानी हुनुहुन्थ्यो, त्यही भएर तपाईँले असल गुरु पाउनु भएको छ।
हजुर। अब पछिल्लो समयमा चाहिँ गुरुसँग त्यति साह्रो कुरा हुँदैन, भेट हुँदैन, तर पनि गुरुलाई सपोर्ट गर्नुभएको छ। Thank you भन्न चाहन्छु गुरुलाई।
यो नराम्रो भन्नेलाई, नराम्रो सोच्नेलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब नराम्रो सोच्नेलाई म केही भन्दिनँ। उहाँहरूको सोच जतिसम्म सोच्न सक्नुहुन्छ उहाँहरूले सोच्ने त्यति नै हो।
केही भन्न चाहनुहुन्न।
हजुर।
राम्रो भन्नेलाई त राम्रो नै भनिहाल्नुहुन्छ होइन?
हजुर।
अब आउँदै गरेको तपाईँ त यो सेक्टरमा 3 वर्षदेखि आबद्ध भएर काम गरिराख्नु भएको छ। नयाँ आउनेहरूलाई अझ भनौँ सपोर्ट नपाइराख्नु भएको तर पनि यो गीत सङ्गीतको क्षेत्रमा जान पाए हुन्थ्यो है भन्नेहरूको लागि चाहिँ यहाँ के कस्तो खालको सल्लाह सुझाव दिन चाहनुहुन्छ?
कुनै सपोर्ट चाहिन्छ भने, केही कुराहरू जान्न चाहनुहुन्छ भने मलाई भन्न सक्नुहुन्छ भन्छु।
आफूले सक्दो सहयोग चाहिँ गर्नुहुन्छ होइन त?
हजुर। आर्थिक सपोर्ट गर्न नसकौँला, तर केही कुराले पनि सपोर्ट हुन्छ नि त। केही कुराहरू जानकारी दिएर पनि सपोर्ट हुन्छ। त्यो कुराहरू चाहिँ म सपोर्ट गर्न तयार छु।
सपोर्ट गर्न तयार हुनुहुन्छ। अब जीवनमा यदि तपाईँको जीवनमा चाहिँ गीत नभएको भएदेखि के हुन्थ्यो होला यतिखेर?
गीत नभएको भए म आफ्नो जीवन नै सोच्न सक्दिनँ। सायद म यो ठाउँमा हुन्न थियो होला होइन। कुनै मलाई यस्तो लाग्छ कि सडकको पेटीमा सुतिरहेको मान्छेहरू देखेर लाग्छ कि म यदि यो क्षेत्रमा थिएन भने, म यो ठाउँमा थिएन भने सायद यही ठाउँमा हुन्थ्यो होला जस्तो फिल हुन्छ।
तपाईँको गीत सङ्गीत सुनेर चाहिँ दर्शकहरूले गरेको कुनै भावुक त्यस्तो खालको प्रतिक्रिया छ यहाँसँग?
मेरो आमा गीत सुनेर रुनु भएको छ दुई तिनजना।
रुनु भएको छ।
हजुर, अलि एजेड आन्टीहरू रुनु भएको छ। आमा गीतलाई मन पराउनु भएको छ। त्यति हो। अब सुन्नेले चाहिँ राम्रो छ भन्नुहुन्छ, अब आफूले सुन्दाखेरि त नराम्रै लाग्छ हेर्नु, अरूले सुन्दाखेरि चाहिँ राम्रै छ भन्नुहुन्छ।
यदि चाह्यो भनेदेखि चाहिँ आफ्नो सपना पुरा गर्न सकिन्छ, गीत सङ्गीतलाई नै आफ्नो
हुन्छ। तिम्रो भविष्य उज्जवल छ भन्नुहुन्छ।
भन्नुहुन्छ।
हजुर।
र तपाईँका गीत सङ्गीत सुनेर रुनु पनि भएको छ।
हजुर।
कुनै स्टेजहरूमा तपाईँ प्रोग्राम गर्न जानु हुँदाखेरिको कुनै क्षणहरू त्यस्तो छ जुन रमाइलो क्षण अर्थात् यादगार क्षण छ कि छैन यहाँसँग?
स्टेज प्रोग्राम भन्दा पनि मैले स्कुल प्रोग्राममा चाहिँ एउटा स्कुलमा बोलाउनु भएको थियो उता कपनमा, प्रिन्सटन स्कुलमा।
उहुँ, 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 उहुँ,
त्यसमा जाँदाखेरि चाहिँ मैले आमा गीतहरू गाएको थिएँ, आमा गीत दुईवटा गाएको थिएँ।
उहुँ, उहुँ, उहुँ,
अनि अर्को कुन गीत गाएको थिएँ है, माया हिमाल झैँ भन्ने गीत छ, त्यो गीत गाएको थिएँ।
उहुँ, उहुँ,
त्यो मेरो फर्स्ट प्रोग्राम थियो भनौँ। अब एउटा ठाउँ छोडेर अर्को ठाउँमा चाहिँ फर्स्ट प्रोग्राम थियो, एकदमै खुसी लागेको थियो।
उहुँ।
त्यहाँनिर मैले फर्स्ट पारिश्रमिक दिन पाउँदा एकदमै खुसी थिएँ।
त्यहीँबाट चाहिँ तपाईँले पहिलो पारिश्रमिक लिनुभएको थियो। कति लिनुभएको थियो भन्न मिल्छ?
हजुर। नभनौँ।
जस तपाईँको पहिलो पारिश्रमिक चाहिँ त्यहाँबाट तपाईँले पाउन थाल्नुभयो।
हजुर हजुर।
त्यस पछाडि चाहिँ केही हुने रहेछ है।
थोरै भए पनि आफूले पाएको फर्स्ट पारिश्रमिक चाहिँ एकदमै महत्त्वपूर्ण क्या।
के गर्नुभएको थियो त्यो पैसाले तपाईँले के गर्नुभयो?
मलाई राख्न लागिरहेको थियो, तर अब बाध्यता त्यस्तै युज भयो।
अँ अँ केमा चाहिँ युज गर्नुभयो खासमा?
मेरो के दिनुपर्ने थियो त्यसमा युज भयो।
केही सामानै लिएर तपाईँले उ गर्नुभयो।
हजुर।
अब
त्यहाँनिरबाट लिएको मेरो एउटा मायाको चिन्ह टोकन अफ लभ छ होइन, त्यो चाहिँ अझै पनि मैले राखिरहेको छु कि मसँग।
अँ
मैले मेरो घरमा लगेर राखेँ, मैले त्यसमा मेरो कप छ होइन, त्यसमा मैले पानी पनि खान दिँदैन थिएँ कि घरमा।
अँ
त्यति यति धेरै माया लाग्थ्यो कि त्यसको, अझै माया लाग्छ, मेरो रुममा छ।
अँ घरमै छ, रुममै छ।
हजुर।
अब कुनै अन्तर्राष्ट्रिय स्टेजमा गाउने अर्थात् अलि अझ धेरै स्टेजहरूमा गएर गीत गाउन पाए हुन्थ्यो। अहिले जति पनि चल्नुभएका गायिका गायकहरू हुनुहुन्छ उहाँहरू जस्तै बन्न पाए हुन्थ्यो भन्ने सपना छ कि छैन यहाँमा?
सपना धेरै छ।
अह।
एकदमै मलाई स्टेज प्रोग्राममा जाने चाहिँ धेरै ठुलो रहर छ।
उहुँ, उहुँ, उहुँ।
रहर सानैदेखिको रहर हो है होइन।
उहुँ, उहुँ।
अब मलाई यति रहर छ कि मलाई अरू जस्तो एकैचोटि भाइरल भएर माथि गएर फेरि तल झर्नुभन्दा बिस्तारै माथि गएर सधैँभरिको लागि टिक्नु नै राम्रो लाग्छ।
उहुँ, उहुँ।
यसकारण एलिना चौहान दिदी जस्तै हुनुहुन्छ।
सदाबहार हुन छ। अह। अह।
उहाँ बिस्तारै सङ्घर्ष गरेर माथि जानुभयो, बिस्तारै टिक्नु भएको छ नि अहिलेसम्म, त्यस्तै हुनुहुन्छ।
अह। अह, अह, अह। उहाँलाई नै तपाईँले फलो गरिराख्नु भएको छ, अर्थात् उहाँ जस्तै हुन।
हजुर
अझ धेरै एलिना चौहानको पछिल्लो लाइफको बारेमा यहाँले केही थाहा पाउनु भएको छ, अर्थात् केही देख्नु भएको छ, सुन्नु भएको छ?
हजुर, थाहा भएको छ, सुनेको छु।
के लाग्छ यस्तो अवस्था देख्दै गर्दाखेरि चाहिँ यहाँलाई कस्तो खालको चाहिँ प्रतिक्रिया, अर्थात् यस्तो नभइदिएको भए हुन्थ्यो भन्ने खालको आफ्नो पनि प्रतिक्रिया केही राख्न पाए हुन्थ्यो भन्ने होला नि यहाँमा?
उहाँले माया गरेको मान्छेले नै यसरी धोका दिएको छ, उहाँभित्र के बितिरहेको होला होइन।
उहुँ,
जे होस्, अब उहाँ चाहिँ यति धेरै स्ट्रङ मान्छे हुनुहुन्छ कि त्यत्रो ठुलो पर्दाखेरि पनि अझै सहेर बसिरहनु भएको छ होइन।
उहुँ, उहुँ,
दुनियाँले अब उहाँ त सामाजिक सञ्जालमा त सबैले प्रश्न गरिरहेको छन्, त्यो सबैको उत्तर दिइरहनु भएको छ।
उहुँ,
सबैको उत्तर दिन त सक्दिनँ थिएँ म भएको भए होइन।
उहुँ, उहुँ।
उहाँ चाहिँ एकदमै स्ट्रङ नै भन्छु,
स्ट्रङ। तपाईँले कहिले भेट्नु भएको छ उहाँलाई प्रत्यक्ष रूपमा?
भेटेको छु।
उहाँबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो? म तपाईँको बिग फ्यान हो भन्नुभयो होला यहाँले।
हुन्छ, उहाँले भन्नुभएको थियो कि यो सेक्टरमा आफूले बोल्न सक्ने हुनुपर्छ, आफू बोल्न सकेन भने अरूले हेप्छन्, हेप्ने मान्छे धेरै आउँछन्, आफू बोल्ने अगाडि बढ्ने गर्नुपर्छ भन्नुभएको थियो।
उहुँ, उहुँ।
अनि अर्को के हो भन्नुभएको थियो, मैले बिर्सेँ ठ्याक्कै।
जे होस् उहाँले नि तपाईँलाई सपोर्ट गर्नुहुन्छ होइन त?
हजुर
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा आइसकेका छौँ। केही गीतहरू सुनौँ, जो गीत चाहिँ आज सन्ध्याजीको यसरी हामी प्रत्यक्ष बसेर सुनिरहेका छौँ। हाम्रो दर्शकहरूले पनि सन्ध्याको गीत अझ धेरै सुन्न पाए नि हुन्थ्यो है भन्ने खालको उहाँहरूको पनि इच्छा होला।
हजुर,
कुन गीत गाउनुहुन्छ?
कुन गाउने होला त? हुन्छ, म एउटा गीत गाउँछु है त। हे कान्छा ठट्टैमा यो बैसा जान लाग्यो, जाँदैन बाचा खेर पर्खालिन आउला। हे कान्छा मेरे मेरे ओसमा औँठी साट्न आउनु, शिरैमा रेशमी फेटा बाँधी आउनु, अमूल्य हिरालाई सुनै सुनको डोली, बाजालाई अघि लगाई वैशाखैमा आउला। धन्यवाद।
धेरै धेरै धन्यवाद, यति मिठो गीत गाइदिनु भयो। र अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई र तपाईँको गुरुलाई केही भन्न चाहनुहुन्छ?
अहिले हामी बोलचाल त हुँदैन, तर पनि सर हजुरले जुन सपोर्ट गर्नुभएको छ त्यो चाहिँ जिन्दगीभर म जहाँ पुगे पनि बिर्सिने छैन। हजुर एउटा असल गुरु हुनुहुन्छ भन्न चाहन्छु।
दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
सबैले मेरो गीतहरू सुनेर माया गरिदिनु होला, अझै माया गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। अब सबैले चिन्नु नभए पनि चिन्नुहुन्न होला, अहिले बिस्तारै चिन्नुहुन्छ भन्ने अपेक्षा गरेको छु।
अझ धेरै राम्रो कामहरू गरेर अझ धेरै आफ्नो नामलाई रोशन गर्ने, सबैलाई चिनाउने प्रयत्न यहाँबाट जारी रहने नै छ। हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सन्ध्याजी।
हजुर
साँच्चीकै तपाईँले एउटा आत्मीयता, सरलता हामीसँग आफ्नो जीवनको उतार चढावहरू बाँड्नुभयो।
हजुर,
अझ धेरै कति योजनाको साथमा तपाईँ अगाडि बढिराख्नु भएको छ। तपाईँको यात्रा अझ धेरै सहज र सरल होस्, हाम्रो पनि धेरै धेरै शुभकामना छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ लोकदोरी गायिका तथा उहाँ आधुनिक गायिका पनि हुनुहुन्छ सन्ध्या परियार। हामीले उहाँसँग उहाँको जीवनको उतार चढाव, उहाँले प्राप्त गर्नुभएको सफलता, उहाँको अबको दिनहरूमा के कस्ता योजनाका साथमा अगाडि बढ्दै हुनुहुन्छ लगायत विविध विषयमा केन्द्रित रहेर आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ। आजलाई चिया गफ यति नै। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।